बहुदलीय प्रजातन्त्रको संस्थागत अभियान।
अहिले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो।
आफ्नै पार्टीभित्र ठुलो शुद्धिकरणको अभियान चलाउनु पर्ने अवस्था छ।
मोदीले प्राइम मिनिस्टर हुने हो।
एमाले विदेश जाँदैन, देशभित्रै बसेर तपाईँका घर घरमा।
भने अर्को 5 वर्ष घन्टी बाहेक देशमा केही सुन्ने छैन।
म छोड्नेवाला छैन। माओ सेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए।
पञ्चायतको समाप्तिपछि भएको चुनावबाट नेपाली काङ्ग्रेस ठूलो पार्टी बन्यो। गिरिजाप्रसाद कोइराला नेतृत्वमा सरकार बन्यो। नेकपा एमाले 69 सिट जितेको थियो। उसले संसद र सडकमा सरकार विरुद्ध निरन्तर प्रदर्शन गरिरह्यो। टनकपुर सन्धि, कर्मचारी आन्दोलन र मदन भण्डारीको घटनामा एमाले निरन्तर सडकमा रह्यो। एमाले निरन्तर गरिरहेको विरोध र काङ्ग्रेसभित्रकै असन्तुष्टिका कारण गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार अप्ठ्यारोमा पर्दै गयो।
मन्त्री छु अहिले। आज यसै बेला म प्रधानमन्त्री पदको त्याग गरेको घोषणा पनि यही सदनमा दिन चाहन्छु।
काङ्ग्रेसले 110 सिट जितेर बहुमतको सरकार बनाएको भए पनि काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह नै गिरिजाप्रसाद कोइरालाको पक्षमा थिएनन्। काङ्ग्रेसभित्रको कलहको परिणाम सरकारमा समेत देखियो। गिरिजाले एउटा भोज कार्यक्रममै क्याबिनेट बैठक राखेर आफ्ना 6 जना मन्त्री बर्खास्त गरे। त्यसपछि यो कलह झन बढ्यो। गिरिजा सरकारले ल्याएको नीति तथा कार्यक्रम काङ्ग्रेसकै कारण संसदबाट पारित भएन। नीति तथा कार्यक्रम पारित गर्ने दिन काङ्ग्रेसका 36 जना सांसद संसदमै उपस्थित भएनन्। 36 जना सांसद अनुपस्थित भएपछि गिरिजा सरकारको नीति तथा कार्यक्रम फेल भयो। लगत्तै दौडिएर गिरिजाले दरबारको गुहार मागेर संसद विघटन गरे। संसदीय राजनीतिको इतिहासमा छत्तीसै काण्डका रूपमा स्थापित यो घटनापछि संसद विघटन र सरकार बदलिने खेल सुरु भयो। 2051 असार 26 गते सदनमा पेश भएको नीति तथा कार्यक्रम फेल भएपछि कोइरालाको प्रस्तावमा राजाबाट संसद विघटन गर्दै 2051 कार्तिक 27 गतेमा मध्यावधि चुनाव गर्ने मिति तोकियो। 29 कार्तिकमा भएको चुनावमा एमाले 88 सिट जित्यो। काङ्ग्रेस दोस्रो पार्टी भयो। राप्रपा 20 सिटसहित तेस्रो भयो। स्पष्ट बहुमत कसैको आएन। संसद विघटन अगाडिदेखि काङ्ग्रेसभित्र देखिएको किचलोका कारण काङ्ग्रेस दोस्रोमा झरेको थियो। पहिलो पार्टी भएका कारण एमाले नेतृत्वमा सरकार बन्यो। सत्तामा जाने एमालेको यो हुटहुटीले संसद र सरकार अस्थिरताको बाटोमा दौडियो। गिरिजाको संसद विघटनपछि सुरु भएको अस्थिरताको यात्रा एमालेको सरकार बनेपछि झन तीव्र भयो। वामपन्थीको नेतृत्वमा सरकार बनेको काङ्ग्रेस र दरबारलाई पटक्कै चित्त बुझेको थिएन। पार्टीभित्र किचलो भए पनि काङ्ग्रेस जसरी पनि सरकारमा जाने दाउ खोजिरहेको थियो। अल्पमतको एमाले सरकार ढाल्ने दाउ अन्तर्गत काङ्ग्रेसले 25 जेठ 2052मा विशेष अधिवेशन माग गरेर दरबारमा समावेदन पेश गर्यो। अर्को दिन नै राजाले 2 असारमा संसदको विशेष अधिवेशन बोलाउने निर्णय गरे। यो निर्णयले एमालेभित्र तनाव भयो। प्रधानमन्त्री मनमोहन अधिकारी भए पनि त्यस बेला एमालेभित्र माधव कुमार नेपालको हालीमुहाली थियो। प्रधानमन्त्रीभन्दा शक्तिशाली थिए माधव कुमार नेपाल। नेपाललाई जसरी पनि आफू प्रधानमन्त्री हुनु थियो। प्रधानमन्त्री हुने नेपालको इच्छाले संसद विघटनको बाटो समायो। पार्टी पपुलर नै छ, मध्यावधि चुनावमा गयौँ भने बहुमत आउँछ र नेपालको नेतृत्वमा सरकार बनाउने योजना अन्तर्गत अधिकारीले 26 जेठ 2052मा संसद विघटनको प्रस्ताव गरे। संसद विघटन भयो। राजाले संसद विघटन सदर गर्नु अगाडि नै 28 जेठमा काङ्ग्रेसले सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइसकेको थियो। सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै संसद फर्कायो। त्यसै त एमाले सरकारमाथि निरन्तर आक्रमण गरिरहेको काङ्ग्रेस संसद पुनर्स्थापनापछि झन आक्रामक भएर आयो।
यसरी 12 भदौ 2052मा सर्वोच्च अदालतले विघटित संसद बिउतायो। आफैले विघटन गरेको संसद फर्काए पनि एमाले सरकार छाडेन। संसद फर्काउने तात्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय, न्यायाधीश सुरेन्द्र सिंह विरुद्ध महाअभियोग प्रस्ताव लिएर एमाले संसद पुग्यो। तर सभामुख रामचन्द्र पौडेलले महाअभियोग प्रस्ताव दर्ता गर्नै अस्वीकार गरे। यो राजनीतिक रस्साकस्सीबीच देशभर बाढीको कहर चल्यो। बाढी निरीक्षण गर्न आएका प्रधानमन्त्री हेलिकप्टर दुर्घटनामा परे। दुर्घटनामा परेका तात्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी शिक्षण अस्पतालमा उपचाररत थिए। 20 भदौका लागि संसदको विशेष अधिवेशन बोलाइएको थियो, तर प्रधानमन्त्री अस्पतालमा थिए। आफू अस्पतालमा भएको हुँदा केही समय अधिवेशन सुरु नगर्न उनले राजा र सभामुखलाई आग्रह पनि गरेका थिए। तर अधिवेशन तोकिएकै मितिमा सुरु भयो। एमाले सांसदले संसदमा चर्को विरोध जनाए, रोस्टम लडाए, माइक भाँचे, तर केही सिप चलेन। मतदान हुने समयमा राप्रपाका केही सांसदलाई होटलमा लगेर समेत राखियो। होटलका कोठामा राप्रपाका सांसदहरू राखिएका थिए भने एमाले सांसदहरू बाहिर पहरा दिइरहेका थिए। राप्रपाका ती सांसदलाई मदिरा पिलाएर होटलमा राखिएको थियो। होटलमा केही सुन्दरीहरू पनि ल्याइएका थिए भन्ने कुरा इतिहासमा पढ्न पाइन्छ। मनमोहन अधिकारीले अस्पतालबाटै अविश्वास प्रस्तावको सामना गरे। एमाले राप्रपा सांसदलाई होटलमा लगेर सुरा सुन्दरी दिलाउँदा पनि अविश्वासको प्रस्ताव पारित भयो। मनमोहन अधिकारी प्रधानमन्त्रीबाट हटे। अधिकारीलाई प्रधानमन्त्रीबाट हटाइसकेपछि 26 भदौ 2052मा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति भए। राप्रपा र नेपाल सद्भावना पार्टीको समर्थन लिएर देउवा प्रधानमन्त्री भएका थिए। यसपछि संसदका दुर्दिन सुरु भए। यस अगाडिदेखि नै बदनामीको दाग लागिरहेको संसद देउवा प्रधानमन्त्री भएसँगै बदनामीको खाडलमा भासियो। सरकार टिकाइराख्न मन्त्री राज्यमन्त्री थप्ने खेल सुरु भयो। सांसद किनबेच हुन थाले। सांसदहरू भनेका आफ्नो विवेकले चल्ने व्यक्ति नभई बजारमा बिक्रीमा राखेका वस्तु जस्तै हुन पुगे। 48 जना मन्त्री राखेर इतिहासकै ठूलो मन्त्री परिषदको रेकर्ड बनाए देउवाले। अनि देउवाको सरकार पनि भङ्ग भयो। त्यसपछि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए अनि फेरि देउवा र राप्रपाको नेतृत्वमा सरकार बन्यो। एक वर्षे सरकारमा देउवाले 6 पटक मन्त्री परिषद हेरफेर गरे। मन्त्री बनाउने हटाउने यो खेलमा संसदमा भएका सबै पार्टी सक्रिय भए। पदका लागि, पैसाको लागि खेल सुरु भयो। सत्तामा जाने नेताहरूको यो हुटहुटीले संसदीय व्यवस्थाप्रति नागरिकको विश्वास उठ्यो। काङ्ग्रेस जसरी पनि सत्तामा रहिरहन खोज्ने, संसदमा भएका अरू दलहरू पनि सत्ताका लागि हद पार गर्ने। आफ्नो सरकार टिकाइराख्न देउवाले संसदलाई गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याए। प्राडो काण्डका नामले चर्चित यो घटनाले नेपाली इतिहासमा संसद र सांसदलाई सबैभन्दा धेरै बदनाम बनायो। भन्सार छुटमा पाइएको गाडीको व्यापार गर्न थाले सांसदहरू। त्यतिखेर 80% सांसदले भन्सार छुटमा गाडी किनेर बिक्री गरे। नेताहरूलाई बदनाम गराउन अहिले पनि प्राडो पजेरो चढ्ने भन्ने गरिन्छ। बेइज्जतीको यो शब्दावली यहीँबाट सुरु भएको हो। सरकार जोगाउनकै लागि सांसदलाई थाइल्यान्ड भ्रमण पनि गराइयो। राजनीतिक बेइमानी बढ्दै गयो। गिरिजा प्रसादले सुरु गरेको संसद विघटनको यो खेल अहिलेसम्म चलिरहेकै छ। मनमोहन अधिकारीको सरकार हटेपछि सरकार बनाउने र गिराउने खेल संसदको नियमित अभ्यास हुन पुग्यो। एक वर्षपछि देउवाले राजीनामा दिए। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए। राप्रपामा विभाजन आएर सूर्यबहादुर थापा र चन्द समूह छुट्टियो। अलिक अगाडि मात्र सरकारबाट अविश्वासको प्रस्तावमा हटेको एमाले पनि चन्द सरकारमा सामेल भयो। राजनीतिक बेइमानी बढ्दै गएपछि यस्ता घटना भएका हुन्। एमाले, काङ्ग्रेस र राप्रपाका दुवै समूह सत्ताका लागि हारालुस गर्न थाले। संसदमा सत्ताको हारालुसी र संसद किनबेचको खेल चलिरहँदा माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो।
हालसम्म 152 जना आतंककारीको लास प्राप्त।
Are taking place across the nation. More than
संसदमा भइरहेको यो खेलले संसद भनेको खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने ठाउँ हो भन्ने भनाई जनमानसमा स्थापित गर्न माओवादीलाई सजिलो भयो।
Will respect the verdict and all the rank and file of our party will respect the decision of the masses, remaining the monarchy in this country even after the.
संसदमा भइरहेको यो रणाकोले गर्दा जनताको संसद, नेता र राजनीतिक दलप्रतिको छवि धुमिलियो। कुनै पनि दलको प्रष्ट बहुमत नआउँदा दलका नेता तथा संसद आफ्नो पद र लोकतन्त्रप्रति निष्ठावान नहुँदा मुलुक अस्थिरताको बाटोमा जान्छ भन्ने हाम्रो विगतको भोगाइ छ। सांसद, नेता र दलहरू सत्ता मोहमा फसेपछि मुलुकलाई अस्थिर बनाएर भड्खालोमा हाल्न सक्छन् भन्ने हाम्रो निकट विगतले देखाउँछ। सत्ता स्वार्थकै कारण राजनीतिक दलहरू विभाजित हुन्छन्। सुरासुन्दरीको लोभमा सांसदहरू होटलको कोठामा बन्द हुन राजी हुन्छन्, विदेश घुम्न तयार हुन्छन्, एउटा गाडीको लोभमा राज्य तहस नहस गर्न तयार हुन्छन् भन्ने धारणा जनतामा पर्यो। नेताहरूको यो लोभी चरित्र संसदीय व्यवस्थामाथि नराम्रो मजाक बन्यो। संसद र सांसद बदनाम भए। अहिलेको चुनावको नतिजाले पनि कुनै पार्टीको स्पष्ट बहुमत देखिएको छैन। प्रष्ट बहुमत पाउँदा त सत्ताको झिनाझप्टीमा संसद विघटन र सरकार बनाउने कुत्सित खेलमा लाग्ने हाम्रा नेताहरू यसपटक के गर्छन् हेर्न बाँकी छ। बदनाम विगतबाट सिकेर सुखद र सम्मानित आगत बनाउने बाटोमा लाग्ने सचेत नेताहरू छैनन् हाम्रा। र जनताले भारी विश्वास गरेर आफ्नो मत जाहेर गरी विजयी बनाई नयाँ अनुहारहरूलाई यो पटक संसदमा भित्रिने मौका दिएका छन्। तर विपक्षीहरू नयाँ जसले जिते ती राजनीति गरेर भन्दा पनि सामाजिक सञ्जालबाट सहानुभूति सान्त्वना बटुलेर नेता भएका भनी आरोप लगाइरहेका छन्। नयाँ आएका अनुहारहरूले पनि हिजोकै जस्तो मतदातालाई विकास निर्माण र अन्य क्षेत्र सुधारको धेरथोर आश्वासन दिनुभएको छ। संसदमा आइसकेपछि परिस्थिति फरक हुन्छ। 2051 सालको निर्वाचनताका धारा, पुल, बिजुली, अस्पतालका आश्वासन स्वाभाविक थिए होला, तर अहिले स्थानीय तहका प्रतिनिधिहरू भइसकेपछि त्यो काम उनीहरूको जिम्मेवारीमा हो, सांसदहरूको होइन। यो कुरा बुझ्न जरुरी छ। अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र रूपमा केही व्यक्ति आउनुभएको छ। उहाँहरूको भूमिका कस्तो हुन्छ त्यो आधारमा धेरै बाटो तय हुन्छ। आफ्नो जनादेश र संयमता बिर्सेर युवा जोस मात्रै निकाल्नुभयो भने 2051 साल दोहोरिने सम्भावना रहन्छ। कतिपय विषयमा उहाँहरूले सम्झौता पनि गर्नुपर्ने हुन सक्छ होला। संसदबाट नीति र विधि बनाउन अनि सरकारलाई ट्र्याकमा ल्याउन उहाँहरूको भूमिका हुनुपर्छ। संसदमा बोल्ने कुरा एउटा भयो, तर संसदबाटै त्यही प्रस्ताव पारित गर्न बहुमत चाहिन्छ। बोलेर अनि खबरदारी गरेर जनतालाई सुसूचित गर्न उहाँहरू सक्षम हुनुहुन्छ, तर आफ्ना कुरा कार्यान्वयन गरेर लैजान उहाँहरूले पनि कहीँ न कहीँ केही न केही त सम्झौता गर्नैपर्छ। विगतले संसद भनेको राष्ट्रघाती काम गर्ने थलो हो, देश र जनतालाई झुक्क्याउने थलो हो भन्ने स्थापित गरेको छ। बदनामीको यो दाग मेट्न सजिलो छैन। विगतको बदनाम इतिहासबाट पाठ सिकेर सत्ताको लोभबाट मुक्त भएर संसदलाई साँच्चीकै जनहितमा केन्द्रित गर्न सकियो भने देशले त्यो अपराधका लागि क्षमादान गर्न सक्छ। अहिले जनमतबाट अनुमोदित भई आफूलाई फरक देखाउन चाहेका नयाँ अनुहारहरूले जनताको जनभावना बुझेर अहिलेको राजनीतिक दलदलबाट माथि उठेर काम गरी आफूलाई प्रमाणित गर्नु पनि चानचुने कुरा छैन। नयाँ युवाले संसदमा पुगेपछि कति समझदारी गर्नुहुन्छ, कति उहाँहरूको उग्रता कायम रहन्छ, कसरी नीति र विधि निर्माणको विषयमा केन्द्रित हुनुहुन्छ भन्नेमा नै धेरै कुरा निर्भर हुने देखिन्छ। कतिपय कुरा चरणबद्ध रूपमा कार्यान्वयन हुन्छन्, एकै पटक सकिँदैन भन्ने उहाँहरूले बुझ्नुहुन्छ होला। थिति बसाल्नका लागि कतिपय अवस्थामा विधेयक आवश्यक पर्छ। सरकार बाहिर रहेर उहाँहरूलाई त्यो अघि बढाउन कठिन हुन्छ। उहाँहरूले अघि सारेका विषयमा अब बन्ने सरकारले कस्तो भूमिका खेल्छ? सरकार सकारात्मक देखिए पनि सदनमा रहेका दलहरूलाई सहमत गराएर जानुपर्छ।
संसद भनेको गणितको खेल पनि हो। बहुमत नभई कुनै प्रस्ताव पारित हुँदैन। सरकारलाई घचघच्याउन पहरेदारको रूपमा उहाँहरूले बलियोसँग काम गर्नुपर्छ। साथै संस्थागत सुधारका लागि एउटा परिपक्व नीति र दृष्टिकोण पनि चाहिन्छ। पछिल्लो 5 वर्षमा नागरिकता र निजामती विधेयक पारित हुन सकेनन्। आम नागरिकलाई असर पार्ने यस्ता विषय लामो समय अड्काउने, पछि फेरि फिर्ता लिएर अध्यादेश जारी गर्ने परिपाटी देखियो। यसले सांसदहरूको मेहनत, लगानी र समय खेर फालेको देखाउँछ। अहिले संसदीय संरचना हेर्दा चार थरी दृष्टिकोण र राजनैतिक दर्शनमा आधारित दलहरू छन्। पुराना दलहरू त भइहाले, नयाँमा पनि राप्रपाको नारा एउटा छ, स्वतन्त्र पार्टीको अर्कै छ। कसैलाई सङ्घीयता चाहिएको छ, कसैलाई धर्मनिरपेक्षता चाहिएको छैन, कसैलाई राजा चाहिएको छ। चार थरी बाटोमा हिँडेका दलहरूको मिलनबिन्दु संसद बनेको छ। न्यूनतम साझा धारणा बनाउन अनि सहमति र सहकार्य गर्न एउटा सम्झौता र लचकता चाहिन्छ। नयाँ आउने सांसदहरूको क्षमता र दक्षता कस्तो हुन्छ, त्यसका आधारमा आगामी संसदले कस्तो भूमिका निर्वाह गर्ला भन्ने अनुमान गर्न सकिन्छ। माथि उल्लेख गरिएका विषयलाई मात्रै उनीहरूले गहन रूपमा हेरिदिए धेरै सुधार हुने देखिन्छ। आफूले चुनेर पठाएकाहरूले राम्रो काम गरेनन् भने मतदाताहरूले एकपछि अर्को विकल्प खोज्नु स्वाभाविकै हो। अर्कोतर्फ यी विषयलाई ध्यान नदिएर पुरानै रवैया कायम राख्ने हो भने अहिले घन्टी बजाउनेहरूमाथि नै आगामी दिनमा घन्टी बज्न सक्छ।